मिडियामा जाने, पार्टीको बदखुवाई गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने? केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। हामीले ठिक गऱ्यौँ, आँट गऱ्यौँ, दृढताका साथ पहल गऱ्यौँ र पहिलो पहिलो गाँसमा नै ढुङ्गो होइन, त्यसलाई के भन्छन्, ढुङ्गाको सट्टामा सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो। त्यसको विरुद्धमा हामी विद्रोह गऱ्यौँ। नेपालको कम्युनिस्ट आन्दोलन बदनाम हुने काम गर्ने काम भइरहेको थियो। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने कामको लागि हामीले पहल गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। हामीले रहर गरेर रहरले त्यो पार्टी छोडेको हो होइन, रहरले पनि होइन। जब त्यहाँ कुनै बाटो रहेन, कुनै ठाउँ रहेन, अन्तरपार्टी सङ्घर्षको कुनै स्पेस रहेन, अन्तरपार्टी सङ्घर्षको स्पेस त चाहियो नि। त्यो हुँदाहुँदै निस्किनुपर्छ म भन्दैन, पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, तर तपाईँले ढोका बन्द गरिदिनु भयो, तपाईँले त्यसलाई निष्कासन गर्नुभयो, अनि के बाटो हुन्छ? कतिपय साथीहरू फेरि फर्केर गए, तिनीहरूको कस्तो कन्त बिजोग छ त्यहाँ। नयाँ नयाँ युवाहरू, उहाँ आलोकजी अस्ति भर्खरै पनि पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो, उहाँ नयाँ पुस्ताका मान्छे। उमेर बढ्यो क्या तपाईँ, कति 40 तल छ भनेपछि तपाईँ त नयाँ पुस्ताको पनि भरभराउँदो युवा पो हुनुभयो त। त्यसपछिको दोस्रो पुस्ता 56 वर्षपछि 40 वर्ष भने 16 वर्ष घटाइदिनुहोस्। अहिले त प्रधानमन्त्रीले त 16 वर्षमा बच्चा जन्मायो भने पनि खुसी नै होला, पुरस्कार दिन बेर छैन उनले, 3टा सन्तान जन्माउनुपर्छ भनिरहेका छन्। त्यस हुनाले मैले सबै भन्नुको कुराको अर्थ के हो भने nothing is impossible in the world. संसारमा असम्भव भन्ने चिज केही पनि छैन। If you dare to scale the height,